यसलाई हटाउनुपर्छ भनेर समय समयमा आवाजहरू पनि उठ्ने गरेको छ। यसैको फलस्वरूप सरकारले बीचमा बलि प्रथा बन्द पनि गराएको थियो। तर गढीमाई र बलि प्रथा पर्यायवाची जस्तै भएको हुनाले बलि दिने कार्य भने रोक्न सकिएको छैन।
जस्तो हामीले त कसैलाई केही माग्दैनौँ, केही भन्दैनौँ, न देवीले माग्छ न हामीलाई माग्न चाहिँ अधिकार छ। यो बोकाइदिनु, राँगाइदिनु, यो भन्ने काम जस्तो कि गाउँघरमा झाँक्रीहरू हुन्छ, भक्ताहरू हुन्छ, उनीहरूको काम छ। हाम्रो काम त्यो छैन। हाम्रो माग्ने काम के छ कि एक मुठी चामल र दुईटा।
त्यस्तै अर्को किंवदन्ती अनुसार गढीमाई भारत कलकत्ताकी कालीको एक स्वरूप हुन् भनेर पनि विश्वास गरिन्छ। भारत सिमरौनगढका रसोगुरु नाम गरेका तान्त्रिक धामी अत्यन्त सिद्ध तान्त्रिक थिए रे। उनले ती कलकत्ताकी कालीको कृपा पाएका थिए। त्यसैले रसोगुरुले कुश आदि विभिन्न वनस्पतिहरूबाट बाघ बनाउन सक्थे। त्यति मात्रै नभएर उनले।